दर्शकबिन, निवर्तमान गृहमन्त्री सुधन गुरुङज्यूलाई देखिरहेका छौँ। मान्यज्यू, कस्तो रह्यो आजको नीति तथा कार्यक्रम?
थोरै बोलिदिनुहोस् न। जस्तो कि तपाईँ गृहमन्त्रीबाट बाहिरिनु भएको थियो, तपाईँ माथि छानबिन गर्ने भनेको थियो, अहिलेसम्म समिति पनि बनेको छैन गृहमन्त्रीजी।
भने छानबिन गरोस् भनेको खै त कहिले गर्ने हो? अलि चाँडो गर्नु पर्यो क्या, छानबिन गर्नु पर्यो।
सरकार
अब दोषी भयो भने त मलाई कारवाही हुनु पर्यो, निर्दोष भयो भने चाहिँ फेरि अरूलाई कारवाही हुनु पर्यो नि।
हो।
फेरि यत्रोजनाले भनेको छ कि छैन? फेरि तपाईँहरूले पत्रकारहरूले यत्रो सुधन गुरुङ यो त्यो भनेर भनेको छ नि त, होइन? अब म दोषी भए त मलाई कारवाही हुनु पर्यो। म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारवाही हुनु पर्यो। फेरि कसैलाई छोड्नु चाहिँ भएन। फेरि पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जो छन्, जो जसले जे पाए ल्याएका छन्, सबैलाई कारवाही हुनु पर्यो नि।
अब यो तपाईँले सरकारलाई
फेरि
यदि पुष्टि हुन सकेन भने?
पुष्टि हुन सकेन भने, पुष्टि भयो भने त म गलत भइहालेँ नि त, म गलत भयो भने त म गलत भइहालेँ नि, होइन? म गलत भएन भने चाहिँ फेरि सबैजना कारवाही हुनुपर्छ है।
दर्शक, यो ए जनताको भाइको यार, जनता भाइ। दर्शकबिन, माननीय गृहमन्त्री, निवर्तमान गृहमन्त्री सुधन गुरुङजीले भन्नुभएको छ छानबिन हुनु पर्यो, छानबिन गरौँ। छानबिन गर्यो भने छानबिन गर्नुपर्छ। छानबिन नहुँदा भयो भने, यदि निष्पक्ष छानबिन भएन भने। ए भाइ,
गृहमन्त्री कहिले बन्ने हो तपाईँ?
हो।
सुधन गुरुङजी, तपाईँ पुनः गृहमन्त्री कहिले बन्ने हो अब?
दिदी, मनमै भयो क्वेसन भित्र अलि। दिदी जाऊ कि? ए भाइ, मेरो यहाँ निरज। दर्शकबिन हेर्नुहोस्, माननीय सुधन गुरुङज्यू। ल्याउन यार म।
एकतिरको झ्याल मात्रै।
ल साथीहरू, अब नसुताउँ यार गाडीमा।
गाडीमा नसुतौ, हिजो भइसक्यो।
माननीय गृहमन्त्री, निवर्तमान गृहमन्त्री सुधन गुरुङले भन्नुभएको छ छानबिन हुनु पर्यो।
गृहमन्त्री
खै त छानबिन भएको? छानबिन गर्नु पर्यो, निष्पक्ष छानबिन हुनु पर्यो, कारवाहीको भागीदार जो छ कारवाहीको दायरामा ल्याउनु पर्यो भनेर उहाँले भन्नुभएको छ। देख्न सक्छौँ यति बेला संसदको बैठक सकेर उहाँ निस्किँदै हुनुहुन्छ। संसदको बैठक आजको विशेष नीति तथा कार्यक्रमको बैठक सकेर ए।